सम्पूर्ण नमस्कार, गुड मर्निङ। सबैजना आराम हुनुहुन्छ होला। ल म चाहिँ हैन कस्तो जाडो जाडो भएको, अनि यो जाडो जाडो मौसममा चाहिँ हैन बिहानै बिहान ड्युटी जानको लागि मर्निङ वाक भनौँ या के भनौँ हैन हिँड्दैछु। बाटो देख्न सक्नुहुन्छ यस्तो छ है। साउदी अरबकोमा पनि यस्तो नेपालको जस्तै एकदम गोरेटो बाटो छ, जङ्गलको बिचबाट जस्तो आसपासमा यस्तो छ है, देख्न सक्नुहुन्छ है। यता भनेको चाहिँ पूर्व हो, यता भनेको चाहिँ घाम झुल्किने ठाउँ नेपाल यतै नै हो। सबैजना अहिले चाहिँ अब ड्युटीको लागि आफ्नो काम गर्ने ठाउँमा जाँदैछन्। बिहान म उठेर रुममा टक्क निस्किँदाखेरि चाहिँ यो कन्स्ट्रक्सनमा काम गर्ने दाजुभाइहरू होइन हातमा प्लास्टिकको झोला बोकेर खाजा नास्ता बोकेर सट्ट हिँडिरहेका छन्। म पनि आफ्नो कामको सिलसिलामा हिँडेँ। अब काम गर्नै आएको, त्यो भइसके पछाडि कम्पनीको नियमअनुसार कति बजे आफ्नो ड्युटी त्यहाँ चाहिँ पुग्नु पर्ने हुन्छ। ल यहाँको बाटो यस्तो छ है, म यो बाटो हुँदै हिँड्छु। बिहान मर्निङ वाक पनि हुन्छ, अनि त्यस पछाडि अब म त्यहाँ जानको लागि चाहिँ अब कुनै पनि अरू साधन किन प्रयोग गर्नु, 10 मिनटको बाटो भनेर चाहिँ म हिँड्छु। म जाने बाटोमा चाहिँ यस्तो पर्छ है, ठ्याक्कै यो हाइवेभन्दा उतापट्टि चाहिँ मेरो ड्युटी गर्ने ठाउँ छ होइन, ठुलो मार्केट। यो ग्राउन्ड चाहिँ पहिला पनि घाँस थियो, अनि पाकिस्तानी इन्डियन दाजुभाइहरूले चाहिँ क्रिकेट खेल्नको लागि चाहिँ यिनीहरूले पुरा डोजर लगाएर चाहिँ सम्याएका, तर अहिलेसम्म भएन। त्यही भएर पनि अहिले स्टप भएर छ, नत्र यहाँ क्रिकेट खेल्छन् बवाल तरिकाले। हेर्नुहोस्, शुक्रबार र बिहिबार बेलुका चाहिँ यिनीहरूले क्रिकेट खेल्छन्। यो ग्राउन्डको अवस्था यस्तो छ। तपाईँको यो नेपालको जस्तो दायाँमा हेरेर हिँड्ने होइन, जेब्रा क्रसिङबाट काट्नु पऱ्यो, नत्र चट्ट लाएर 100 रियाल फाइन आइहाल्छ नि। फेरि त्यो बाटो काट्दाखेरि चाहिँ एकदम नियमपूर्वक ध्यान दिएर चाहिँ काट्नु पर्छ, नत्र 100 रुपियाँ आउँछ। बाटो काट्यो हेर्नुहोस् यहीँ, यो चाहिँ हाइवे हो, यो चाहिँ रिङ रोड हो, यो माथिबाट पनि छ तलबाट पनि छ। विदेश भन्ने बित्तिकै मान्छेहरूले चाहिँ साथीभाइहरू ठुला ठुला टावरमा, बिजनेस टावरमा, एकदम घनघोर बिल्डिङहरूको सिटीमा काम गर्नुहुन्छ भन्ने ठान्नुहुन्छ होला, त्यो होइन। विदेशमा पनि नेपालका साना साना सहरहरू छन् होइन, त्यस्ता साना साना सहरहरूमा नेपाली धेरै दाजुभाइहरू छन्। कम्पनीमा होस्, कन्स्ट्रक्सनमा होस्, अन्य लाइनमा होस्, बिजनेसमा होस्, काम गर्नुहुन्छ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू होइन। त्यो जस्तै हो म पनि यहाँको सानो सानो सहरहरूमा चाहिँ जस्तो साउदीको पनि अलिकति रियाद, दमाम, जेद्दा छोडेर पनि अरू सहरहरू छ, त्यसमध्ये अल कासिममा चाहिँ म काम गर्छु होइन। मैले काम गर्ने यही हो, यो देख्नुभएको छ नि हरियो र सेतो, यही नै हो। यो हाम्रो मार्केटको चाहिँ, म मार्केट लाइनमा काम गर्ने भएर यो मार्केटको चाहिँ पछाडिको साइड हो, जहाँबाट चाहिँ सामानहरू रिसिभ गरिन्छ। नाम हो हाइपर पान्डा। आफ्नो काम गर्ने ठाउँमा आइपुग्यो। यो चाहिँ पछाडिको भाग होइन, अब अगाडिको भागबाट चाहिँ हामी इन्टर गर्छौँ। म तपाईँलाई त्यो पनि देखाउँछु। मार्केट कस्तो भने हाइपर हो, सुपरभन्दा पनि ठुलो। हामी सुपर मार्केट छ भने त्योभन्दा पनि ठुलो। तपाईँ पनि यदि साउदी अरबमा हुनुहुन्छ र साउदी अरबको विषयमा केही कुरा जान्नु छ तथा दूतावासको केही बारेमा केही कुराहरू जान्नु छ भने त्यो मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र साउदी आउने मान्छेहरूले पनि यदि नेपालमा हुनुहुन्छ र साउदीका कुनै पनि ठाउँमा आउँदाखेरि चाहिँ अलपत्र नपरुन्, अप्ठ्यारो नपरुन् भनेर तपाईँले त्यहाँ पनि मलाई सम्झिन सक्नुहुन्छ है त। मैले जानेको तपाईँलाई बताउँछु। ल यो हो अरबीमा हाइपर पान्डा, यो चाहिँ इङ्ग्लिसमा छ। मार्केट यो चाहिँ साउदीको ठुलो मार्केट हो यो। पान्डा भन्ने बित्तिकै साउदीको चाहिँ एउटा ठुलो चेन मार्केट हो है यो। कमसेकम सुपर र हाइपरमा चाहिँ दुईवटा क्याटेगोरीमा छ होइन। झन् झन्डै 200-300 वटा मार्केट छन् साउदी अरबमा पान्डा कम्पनीको चाहिँ।
यो त ठुलो चेन मार्केट हो। यहाँ चाहिँ धेरै नेपाली, यो कम्पनीमा धेरै नेपाली, हरेक स्टोरमा तपाईँले 4-5 जना नेपाली चाहिँ भेट्नै सक्नुहुन्छ र राम्रो पोजिसनमा हुनुहुन्छ पान्डामा नेपाली दाजुभाइहरू। र एकदम रेस्पेक्टेड कम्पनी हो, राम्रो फेसिलिटी भएको कम्पनी हो। यदि डाइरेक्ट कम्पनीमा हुनुहुन्छ भने पान्डा धेरै राम्रो कम्पनी पर्छ। आसपासमा चाहिँ यस्तो छ है। यहाँ चाहिँ यो चाहिँ पहिलाको पुरानो मार्केटको लागि चाहिँ सरकारले बनाएको हो अरे होइन। यो चाहिँ अहिले चलेन र त्यत्तिकै छ है, जहाँ पनि त्यही त हो नि। प्लान अलिकति फेल खायो भनेदेखि अब सबैतिर फेल खाने। ल अब हामी पान्डाको मुख्य द्वारमा जाँदैछौँ। ल प्लेनहरू लागेको छ भए पनि ल देख्न सक्नुहुन्छ, यो हो हाइपर पान्डा आइपुग्यो, आफूले काम गर्ने ठाउँमा चाहिँ आइपुग्यो होइन। अब 9 घन्टा मजासँग काम गरिन्छ। यस्तै हो दैनिकको जिन्दगी मेरो, यस्तै हो। हेर्नुहोस्, ठ्याक्क 6 बजीदेखि 3 बजीसम्म चाहिँ तपाईँले हाइपर पान्डामा यदि आउनु भने मलाई भेट्न सक्नुहुन्छ। ल है, यस्तो छ माहौल, उज्यालो भइसकेको छ, 6 बज्न आँट्यो। ल तपाईँहरूले यसको गेट देख्न सक्नुहुन्छ है त हाइपरको, यही हो। ल खुल्जा सिमसिम, यो हो हाइपर पान्डा। ल यो मार्केट चाहिँ तपाईँले चाहिँ मोबाइलदेखि सब्जीसम्म चाहिँ पाउन सक्नुहुन्छ। एकदम ठुलो मार्केट हो होइन। घरायसी कामको लागि लानु फ्रुट्सहरू यति सबै चिजहरू जो घरायसी कामको लागि जुनै कुनै टेलिभिजन, मोबाइल, अत्याधुनिक मोबाइलदेखि चाहिँ सबै चिजहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ। हेर्नुहोस्, नेपालमा नपाइने सब्जी सामानहरू पाइन्छ। हस् त, धन्यवाद, नमस्ते, शुभ दिन।